न्यायाधीशहरू पनि भ्रष्ट छन्। भ्रष्ट न्यायाधीशहरूले अन्याय गरे भने त्यहाँ एउटा बिन्ती पत्र हाल्ने प्रावधान राखिदिनुपर्छ र कम्युनिस्टको नाममा, वामपन्थीको नाममा अङ्गीकार गर्दाखेरि चाहिँ त्यो ह्याप्स एन्ड ह्याप्स नटको बिचमा, धनी र गरिबको बिचको खाडल चाहिँ झन् बढेर गएको छ।
तपाईँहरू विदेश गएको पलायन भएको जनशक्तिलाई चाहिँ नेपाल ल्याउने कुरा गर्नुहुन्छ, तर नेपालमै भएको जनशक्तिलाई व्यवस्थापन गर्नेतिर तपाईँहरूले सोच्नु पर्दैन? यसमा के छ?
राजनीतिलाई राष्ट्रनीतिमा रूपान्तरण गरौँ भन्छु। राजनीतिलाई आर्थिक अब गर्ने नै त्यही हो, राष्ट्रिय एकता भयो भने सम्भव चाहिँ।
त्यो कसरी सम्भव छ?
तपाईँले भन्नुभएको चाहिँ कमिसन खाएर फेरि अर्को पटक चुनावमा आफ्नो पदलाई सेक्योर गर्ने कुरा हो। देशको लडाइँ नै के छ भने दक्षिणतिर के खोज्छ भने उसले 2004 सालदेखि यता हाम्रो रक्षा व्यवस्था र परराष्ट्र नीति उसले आफ्नो कन्ट्रोलमा लिन खोज्छ। रक्षा र परराष्ट्र राजासँग राम्रो अनुभव छ, त्यो राजालाई दिनुपर्छ। अर्को कानुन तथा न्याय पनि राजालाई हेर्न दिनुपर्छ,
तपाईँहरूले चाहिँ राजासँग कुरा गर्नु भएको छ? उहाँ आउन चाहनुहुन्छ कि उहाँलाई लिएर आएर राख्ने हो?
उहाँलाई लिएर आएर राख्ने हो। अब समानुपातिकलाई हेर्नुभयो भने त सबै स्वास्नीपातिकतिर गएको छ। सर्वहारामाथि कन्चटमा पिस्तोल देखाएर आधिपत्य जमाउने जमातहरू त्यहाँ पुगेको छ। उनीहरू चाहिँ जनताको मन जितेर चुनाव जित्ने होइन कि जनतालाई खरिद बिक्री गरेर, उनीहरूले कर बल छल गुन्डागर्दी गरेर, माफियाको पैसा लिएर, तस्करको पैसा लिएर, गुन्डाहरूसँग मिलेर।
नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी पछिल्लो राजनीतिक घटनाक्रमलाई नै जोडेर राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहालसँग कुरा गर्दैछौँ। स्वागत छ सर यहाँलाई अनलाइन प्यानलमा।
धन्यवाद, नमस्कार।
के छ राष्ट्रिय एकता पार्टी कस्तो पार्टी हो? यसले जनतालाई खास के दिन्छ?
यो पार्टीले अहिले जनतालाई यो दिन्छ ऊ दिन्छ भनेर खोलेको पार्टी होइन। जनता स्वयंलाई जागरुक बनाएर देश बनाउनुपर्छ, सबलाई एक बनाएर भन्ने पार्टी हो। कुनै पार्टीले जनतालाई केही दिन्छु भनेर दिने कुरै होइन। नेपाली जनताले नेपाललाई के गर्नुपर्छ भनेर जिम्मेवार भएर सोच्नुपर्छ र सबै एक भएर देश बनाउनुपर्छ भन्ने पार्टी हो।
जनतालाई जिम्मेवार भएर।
जनता स्वयं जिम्मेवार भएर, सक्रिय र सचेत भएर सबै मिलेर देश बनाउनुपर्छ भन्ने पार्टी।
यसमा तपाईँ अब राजनैतिक पार्टी भन्ने बित्तिकै राजनैतिक आइडियोलोजीको कुरा पनि आउँछ। के हो तपाईँहरू केलाई विश्वास गर्नुहुन्छ
हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, तर कस्तो हुन्छ भन्दाखेरि हामी आयातित डेमोक्रेसीमा विश्वास गर्दैनौँ।
भनेको अलिक प्रश्न पार्नु न, कस्तो आयातित डेमोक्रेसी?
यसमा दुईटा विचार छ। एउटा स्वदेशी विचार, हाम्रो बाबुबाजेले दिएको विचार छ, हामी नेपाली आफै त्यो विचारमा सक्षम छौँ। अर्थात् अर्को भाषामा भन्नुपर्दा वैदिक साम्यवादी विचार पनि छ। त्यो वैदिक साम्यवादी विचारमा पनि प्रजातन्त्र छ। त्यो नै दिगो प्रजातन्त्र हो। त्यसले के भन्छ भने धनीलाई जिम्मेवार बनाऊ, गरिबलाई काम देऊ। यसले के गर्छ त भन्दा ह्याप्स एन्ड ह्याप्स नटको बिचको, धनी र गरिबको बिचको खाडल घट्छ। सबै रेस्पोन्सिबल भएर देशमा काम गर्छन्। धनी पनि जिम्मेवार हुन्छ, गरिबले पनि काम गर्छ, सबै व्यस्त हुन्छन्, काम गर्छ, उनीहरूको पनि इकोनोमिक लेभल माथि आउँछ र सबै मिलेर सबैले देशमा जिम्मेवार भएर इमान्दार भएर काम गर्दाखेरि देश अगाडि बढ्छ भन्ने सिद्धान्त।
अहिलेको व्यवस्था चाहिँ त्यस्तो छैन, तपाईँहरूले त्यस्तो लाग्छ त्यो हो?
अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब अहिले मेकाबेलीको सिद्धान्त अनुसार चाहिँ बिल गेट्स जस्ता खरबपतिहरू तयार गर्ने व्यवस्थालाई, अर्थात् अमेरिकाले सञ्चालन गरेको जुन विश्व व्यवस्था छ त्यो व्यवस्थालाई नै कम्युनिस्टको नाममा, वामपन्थीको नाममा अङ्गीकार गर्दाखेरि चाहिँ त्यो ह्याप्स एन्ड ह्याप्स नटको बिचमा, धनी र गरिबको बिचको खाडल चाहिँ झन् बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ अब देशप्रति नै गरिबहरूलाई एक किसिमले वितृष्णा आइरहेका छन्। उनीहरू अरबको खाडीमा जान बाध्य छन्। अझ महिलाहरू त तान्जानियाको नृत्यालयमा नाचिरहेका छन् भने अरबको कतारमा बिक्री भइरहेको छ। यहाँ फ्रस्ट्रेट भएर, बेरोजगार भएर, काम नपाएर भन्दाखेरि धनीहरू पनि के छ भने धनी र गरिबको बिचको खाडल बढ्दै जाँदा उनीहरू पनि सुरक्षित महसुस नगरेर युरोप अमेरिकातिर भासिएको अवस्था छ।
तपाईँहरूको पार्टीले, राष्ट्रिय एकता पार्टीले जब सत्तामा, अब राजनीतिक पोलिटिकल पार्टीको उद्देश्य भनेको सत्ताको नेतृत्व गर्नु नै हो।
हजुर,
तपाईँले नेतृत्व गर्दै गर्दा ती तान्जानियाका चेलीहरूले अनि खाडीमा खटिराखेका मजदुरहरूले के पाउँछन्, बुझ्ने भाषामा भन्नु न।
हामी ब्रेन सेयरिङ गरेर भन्दा कतिपयले त त्यहाँ गएर कति देखेका छन्, अनुभव गरेका छन्, कोही पीडित छन्, कोही पैसा कमाइ पनि रहेका छन्।
ती मान्छेहरूलाई नेपाल फर्किने वातावरण बनाउन सक्यो भने यहाँका जग्गा जमिनहरू बाँझो हुँदैन। जस्तो अहिले रेमिटेन्स आउँछ, तर नामै नसुनेको नाकाबाट 8.5 अरबको चामल भित्रिराखेको छ। यसको मतलब के हो भने उनीहरूले कमाएको जुन पैसा छ त्यो पैसा चाहिँ ले आर्थिक विकास हुँदैन, त्यसले चाहिँ आर्थिक वृद्धि हुन्छ, ग्रोथ हुन्छ, थुप्रिन्छ, सामानहरू मात्रै आउँछ, विदेशबाटै सामान किन्ने मात्रै हुन्छ। यसले गर्दाखेरि त हाम्रा युवकहरू युवतीहरू विदेश गएपछि त हामीलाई नेपाललाई फाइदा हुनुको सट्टा फेरि पनि छिमेकी मुलुकलाई फाइदा भएको छ। हाम्रो 15 खरबको बजेटमा 13 खरब बजेट घाटा छ भन्दाखेरि
तर तपाईँहरूले यो कुरा गर्दै गर्दा नि तपाईँहरू विदेश गएको पलायन भएको जनशक्तिलाई चाहिँ नेपाल ल्याउने कुरा गर्नुहुन्छ, तर नेपालमै भएको जनशक्तिलाई व्यवस्थापन गर्नेतिर तपाईँहरूले सोच्नु पर्दैन? यसमा के छ?
किन नसोच्ने? हामी के भन्छौँ भने पोलिटिक्स बढ्ता भयो, राजनीतिलाई राष्ट्रनीतिमा रूपान्तरण गरौँ भन्छौँ। राजनीतिलाई आर्थिक अब गर्ने नै त्यही हो, राष्ट्रिय एकता भयो भने सम्भव छ।
त्यो कसरी सम्भव छ?
हामी सबै मिल्यो भने उद्योगपति, व्यापारी, राजनीतिज्ञ सबै अब देश बनाउनुपर्छ, देश धेरै बर्बाद भयो भनेर देश विदेशमा बसेका सबै नेपालीले गर्यो भने
त्यो त अहिले पनि मिलिरहेछन् नि, उद्योगी व्यापारीहरूसँग मिलेर, कर्पोरेटहरूसँग मिलेर कार्टेलिङको कुरा आइरहेछ। तपाईँ त फेरि त्यो कार्टेलिङतिर पो लाग्नुभयो कि क्या हो, सबै मिलेर गर्ने भन्नाले?
होइन। त्यो चाहिँ तपाईँले भन्नुभएको चाहिँ कमिसन खाएर फेरि अर्को पटक चुनावमा आफ्नो पदलाई सेक्योर गर्ने कुरा हो। हामी त्यस्तो भन्नु, हामीले राष्ट्रिय पुँजीपतिहरूको, राष्ट्रिय उद्योगपतिहरूको संरक्षणको कुरा गर्छौँ। पोलिटिक्स र इकोनोमिक्समा बदल्दाखेरि देशभित्रकै उद्योगपतिहरूलाई प्रायोरिटी दिने कुरा हो।
अर्को चाहिँ के तपाईँहरू यो हिन्दू राज्य हुनुपर्छ भन्ने मान्यतामा हो तपाईँहरूको पार्टी?
अहिले चाहिँ हाम्रो पार्टीको खास उद्देश्य चाहिँ राष्ट्रिय एकताको उद्देश्य हो, तर अहिले आएर चाहिँ हिन्दू अधिराज्यको आवश्यकता खड्किराखेको छ। किन
त्यसका केही आधारहरू त होलान् नि।
हो त्यसको के हो भन्दा जसरी युनाइटेड किङडम अफ इङ्ल्यान्डको कुरा छ, तिनी चाहिँ करिब करिब 40वटा देशकी महारानी हुन्। क्यानाडाले त हायरमा महारानी खरिद गरेको छ, अस्ट्रेलियाकी पनि महारानी हुन् र कैयौँ देशकी महारानी हुन्। त्यो उनीहरू किन त्यसो गरिरहेका छन् भन्दा स्थायित्वको लागि। र हाम्रो पनि 1.5 अरबभन्दा बढी चाहिँ हिन्दूहरूको राजधानी हो यो काठमाडौँ। यसको मतलब हामी चाहिँ संसारभरिका हिन्दूहरूको अधिपति हो। यहाँको राजा चाहिँ हिन्दू अधिराज्यको राजा हो। तर धर्मनिरपेक्षतावादीहरूले जालझेल गरेर संविधानमा धर्मनिरपेक्षता घुसाएर हिन्दू अधिराज्यको कुराहरू त के सम्पूर्ण कुराहरूलाई चेन्ज गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा एक्सपेरिमेन्टको लागि त्रिखुट्टी संविधान त ल्याए, तर नै यो लागू हुन्छ म यो जनतालाई मन परेको छ।
भनेको तपाईँले त हिन्दू अधिराज्यको सम्राट बनाउँदै राजालाई फेरि राजगद्दीतिर फर्काउनुपर्छ भन्ने हो तपाईँहरू?
यो मैले मात्रै भन्ने होइन, संसारभरिका हिन्दूले भन्ने भाषा यही हो।
भनेको तपाईँहरू राजतन्त्र आउनुपर्छ भन्ने पक्षमा।
राजतन्त्र संसारभरिको हिन्दूको एउटा सम्राट भएको हुनाले उनी आउनुपर्छ। किन भन्दा संसारभरि राजतन्त्र भएका देशहरूमा शान्ति सुव्यवस्था छ।
त्यसो भए अहिलेकी राष्ट्रपति जो जनताबाट निर्वाचित हुन्छन् उनी हुन मिल्ने कि नमिल्ने त? सम्राट, हिन्दू सम्राट त उनी पनि हुन मिल्ला नि राष्ट्रपति, राजा नै किन?
होइन, त्यो रिपब्लिकनको कुरा भनेको राष्ट्रपति रिपब्लिकन व्यवस्थामा हुने हुनाले राजासँग त्यो तुलना हुँदैन। उनी आवधिक हुन्छ। राजा भनेको अब हाम्रो पुर्खाले ल्याएर राखेको त्यो एउटा केन्द्र दरो भयो भने तल जनता चिलबिल हुँदैन, प्रदेशमा राम्रो हुन्छ भनेर नेसनल युनिटीको लागि पृथ्वीनारायणलाई हाम्रा पुर्खाहरूले पैसा दिइदिई, आफ्नो केटाहरू दिइदिई एकीकरण गर्न लगाएर ल्याएको संस्था भएको हुनाले त्यो संस्थालाई राष्ट्रपतिसँग तुलना गर्न मिल्दैन।
अब हामीले त केही अगाडि मात्रै हाम्रै पुस्ताले राजतन्त्रलाई आन्दोलनको बलमा पराजित गरेको हो नि, फालेको हो नि, फेरि ल्याउन तयार चाहिँ किन हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, बिल्कुल हाम्रो नेपालीहरूले राज संस्था फालेको होइन। माओवादीको मागमा पनि राज संस्था फाल्ने एजेन्डा थिएन। निरङ्कुश राजतन्त्र अन्त्य भनेर 12 बुँदेमा भनिएको थियो। पछि विदेशीको कुरा सुनेर जालजेल गरेर उनीहरूले राज संस्था फालिदिए। संविधान सभाको पहिलो बैठकले निदो गर्ने भनेर अन्तरिम संविधानमा त्यो गरे। तपाईँ भन्नुहोस्, अन्तरिम संविधान बनाउनुभन्दा अगाडि राजाले संसद त पुनर्स्थापना गरे, तर गिरिजाप्रसाद कोइरालाले त 83 जना माओवादीका मान्छेहरूलाई टीका लगाएर ल्याए। टिकै मान्छेहरूले बनाएको अन्तरिम संविधानले फालेर कहीँ राजा फालिन्छ? नेपाली जनताले कहाँनिर राजा फाल्यो?
तर त्यो त संविधान सभाको पहिलो बैठकले नै फाल्यो नि, इलेक्टेडबाटै फालेको हो नि त्यो त।
संविधान सभाको त्यो इलेक्टेडबाटै फालेको भनिएको तापनि प्रोसेसै ठिक छैन। जस्तो राजाले चाहिँ संसद पुनर्स्थापना गरेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए। अब जो मान्छेले चाहिँ संसद पुनर्स्थापना गर्यो त्यो आफूले ल्याएकोले चाहिँ आफैलाई फाल्नु कहीँ पनि मिल्दैन थियो।
तपाईँहरू अधिकारविहीन राजाको कुरा गर्दै हुनुहुन्छ अहिले।
हामी त्यस्तो पनि होइन।
राजालाई हामी के अधिकार दिन चाहन्छौँ?
जस्तै
जस्तो उदाहरणको लागि कस्तो भन्दा राजासँग अनुभव छ। एउटा हाम्रो देशको लडाइँ नै के छ भने दक्षिणतिर के खोज्छ भने उसले 2004 सालदेखि यता हाम्रो रक्षा व्यवस्था र परराष्ट्र नीति उसले आफ्नो कन्ट्रोलमा लिन खोज्छ। भुटानको त उसले लिइहाल्यो, अब बङ्गलादेशलाई पनि उसले कमान्ड गरेकै छ, उसले कश्मीर पनि खाइहाल्यो, सिक्किम पनि निलिहाल्यो। नेपालको सवाल आयो, नेपालको सवालमा चाहिँ पाकिस्तान उनीहरूको दुश्मन जस्तै भयो, श्रीलङ्काले पनि त्यो कुरा मानेन, नेपालले पनि मानेन। नेपाल र भारतको बिचको द्वन्द्व के हो भने राष्ट्र संस्था हुँदा चाहिँ हाम्रो रक्षा र परराष्ट्र मामलामा इन्डियाले हेर्न खोजेको कुरा हो। त्यो कुरा राजाहरूले कहिले पनि स्वीकार गरेनन्, त्यो स्वाभिमानमा बसे। त्यसले गर्दा उनीहरू अलिकति राजाप्रति त्यो बेलामा रिलक्टेन्ट देखिन्थे। तर अब अहिले पनि राजा त्यो कुरामा दृढ छन्, दलहरूले पनि राम्रै गरेका छन्, त्यो रक्षा र परराष्ट्र इन्डियालाई हेर्न अहिलेसम्म दिएका छैनन्। तर इन्डाइरेक्टली चाहिँ हाम्रो परराष्ट्र मामला चाहिँ दक्षिणले प्रयोग गरेको छ। हाम्रा परराष्ट्र मन्त्री चीनमा हुँदाखेरि उनी माथि हवाईजहाजमा उडिराखेका छन्, नरेन्द्र मोदीको भ्रमण चाहिँ परराष्ट्रले स्वीकृत नगरिकन जनकपुरको भ्रमण तयार गर्छ इन्डियाले, दिल्लीबाटै गर्छ भन्दा ऊ जबरजस्ती हाम्रो परराष्ट्र मामलामाथि खेलिरहेछ र हाम्रो रक्षा व्यवस्थामा पनि ऊ चुनौती दिन चाहन्छ र उतैबाट कमान्डो लिएर आउँछ सेक्युरिटी सिस्टमको हिसाबले।
राजा आए भने त्यो व्यवस्था परिवर्तन हुन्छ।
त्यो किन हुँदैन? रक्षा र परराष्ट्र मामलामा हामी आफै हेर्न सक्षम छौँ नि, हामी त्यो कुरामा राजा दृढ छन्, राजामा त्यो अनुभव।
तपाईँले
एउटा मैले भन्दै थिएँ कुन कुन कुरामा दिनुहुन्छ भन्दा रक्षा र परराष्ट्र राजासँग राम्रो अनुभव छ, त्यो राजालाई दिनुपर्छ। अर्को कानुन तथा न्याय पनि राजालाई हेर्न दिनुपर्छ, किनभने न्यायाधीशहरू पनि भ्रष्ट छन्। भ्रष्ट न्यायाधीशहरूले अन्याय गरे भने त्यहाँ एउटा बिन्ती पत्र हाल्ने प्रावधान राखिदिनुपर्छ र अन्तिम फेरि राजाले त्यो मुद्दा दोहोऱ्याउन लगाउँछन्।
भनेको
राजा महेन्द्रको पालामा त कस्तो थियो भने गाउँ गाउँमा सर्वोच्च अदालतको बेन्च लिएर गएर फैसला गर्ने चलन थियो, भन्दा छिटो न्याय दिने चलन थियो। राजाहरू न्याय प्रणालीमा पनि अनुभवी छन्, परराष्ट्र मामलामा पनि अनुभवी छन्। अनि अर्को कुरा चाहिँ के हो भने रक्षा मामलामा पनि उनीहरूलाई ठुलो अनुभव छ। त्यसले गर्दा रक्षा, परराष्ट्र, कानुन तथा न्याय तिनवटा कुरा राजालाई दिनुपर्छ भन्ने मान्यता हो। तर त्यसमा हामीले राजालाई त्यसो भन्दा डिसाइसिभ रोल, कन्स्ट्रक्टिभ रोलको कुरा गरेको होइन।
सक्रिय राजतन्त्र चाहिँ यहाँहरूको रोजाइमा होइन, तर केही पर्टिकुलर चिजहरूलाई चाहिँ
होइन होइन, त्यो के हो भने राष्ट्रिय एकता कायम गर्न, देशमा सुव्यवस्था सुशासन कायम गर्न राजा र जनता मिलेर नै जानुपर्छ। 60 वर्ष मिलेरै गएको, कहाँ कहाँ कमी कमजोरी थिए त्यो बिचमा छलफल भएन, सरसल्लाह भएन, एकैचोटि अन्तरिम संविधानले राजा जबरजस्ती फालेको नाटक गरियो। त्यो कुरा राजालाई पनि चित्त बुझेको छैन, जनतालाई पनि चित्त बुझेको छैन। राजा कुनै प्रक्रियाबाट फालिएका छैनन् र नियम कानुनहरूलाई डिटोरिएट गरेर राजालाई जबरजस्ती फालिएको हुनाले राजा फालिएको कुरा वैधानिक छैन। अहिले कस्तो स्थिति छ भने उनीहरूले राजा फाल्यौँ त भने, तर त्यो जनताको ब्याकिङमा या विदेशीहरूको ब्याकिङमा भने अहिले राजाको पक्षमा पनि जनताको ब्याकिङ बढाएको छ र विदेशीहरूले पनि राजा चाहिन्छ भन्ने अनुभूति गरेको अवस्थामा राजाले अहिले पनि राजाले चाहँदा, जनताले चाहँदा, राजाले चाहँदा मिलेर जाँदाखेरि राजाले अहिले पनि 47 सालको संविधानको धारा 127 प्रयोग गरिबक्छन्, सकिबक्छन्।
अहिले तपाईँहरूले यो कुरा गर्दै गर्दा तपाईँहरूले चाहिँ राजासँग कुरा गर्नु भएको छ, उहाँ आउन चाहनुहुन्छ कि उहाँलाई लिएर आएर राख्ने हो?
उहाँलाई लिएर आएर राख्ने हो, किनभने हिजो दुध पोखरीबाट राजालाई लिएर आएर राखेको, पृथ्वीनारायण शाहलाई हाम्रो पुर्खाले एकीकरण गर्न लगाएको उनको मात्रै रहर होइन। किनभने 22-24 हुँदाखेरि एउटा राज्यकोले अर्को राज्यमा गएर धन दौलत लुटेर लाने, श्रीमती छोरीहरू राम्रा राम्रा लुटेर लाने, हत्या बलात्कार हिंसाका घटनाहरू हुने, यो भएर चिलबिल भएर जनता आकुल व्याकुल भएपछि एउटा स्ट्रङ केन्द्रमा शक्ति चाहिन्छ भनेर जुन त्यो एउटा युनिफिकेसनको लागि हाम्रै पुर्खाहरूले राजालाई सपोर्ट गरे, आज त्यही अवस्था मुलुकमा आएको हुनाले अहिले पनि राजालाई केन्द्रमा ल्याएर दरोप बनाउनुपर्छ भन्ने हाम्रो
जस्तै राजा ल्याउने कुरा गर्दै गर्दा नि यो ल्याउने प्रक्रिया के हुन्छ, मैले एउटा कुरा। अर्को चाहिँ जस्तै तपाईँहरूले त संविधान पनि च्यात्नुभयो, संविधान सभाबाट बनाएको संविधान च्यात्नु भएको छ, निर्वाचनमा भाग लिनु भएन, अनि फेरि तपाईँ आफूलाई चाहिँ लोकतान्त्रिक शक्ति नै मान्नुहुन्छ भनेको यो त परस्पर विरोधी कुरा भएन, के हो यो?
हजुर भएन। यसको कारण के छ भने जब 12 बुँदे समझदारी गरेर राज संस्था फालियो नि, त्यो कहाँ भयो भने दिल्लीमा भयो। राजाका मान्छेहरूलाई त्यहाँ बस्न दिइएन। त्यसले गर्दा विदेशीहरूलाई लगाएर जस्तो विदेशीले त्यसरी गर्नुको सट्टा उनीहरूले एउटा सामान्य सल्लाह सहायता राखेको भए हुन्थ्यो, हस्तक्षेप गरे। विदेशी हस्तक्षेपमा भएका कुराहरू हामी स्वाभिमानी नेपालीहरू मान्दैनौँ र यिनीहरूले विदेशी हस्तक्षेप गर्न लगाए र 8जना मान्छेहरू श्याम शरणको चाहिँ तलुवा चाटेर 8जना मान्छेहरू मिलेर राजा फाल्दैमा अरू मान्छेहरूले त राजा फालेको होइन भन्ने हाम्रो विश्वास।
अनि भनेको तपाईँ अब 12 बुँदेकै कोर्सबाट नेपालको राजनीति अहिलेसम्म यहाँसम्म आइरहेछ। तपाईँ त्यसलाई नै विदेशीको डिजाइन भन्नुहुन्छ, अनि संविधान च्यात्नु भएको छ, निर्वाचनमा भाग लिनुहुन्न, राजा आफै आउन चाहिरहनु भएको छैन, तपाईँहरू जबरजस्ती ल्याउन खोजिरहनु भएको छ, अनि ल्याउनु हुन्छ चाहिँ कसरी?
एक्ज्याक्टली। अब यसमा दुईटा काम, दुईटा प्रक्रिया छ। सबभन्दा राम्रो प्रक्रिया मेरो विचारमा, महाराज धिराजसँग कुरा त भएको छैन, तर मेरो विचारमा महाराज धिराजले एउटा के सोचिबक्सेको हुनसक्छ भने अहिलेको जुन छ नि पार्लियामेन्ट, महाराज धिराजले त त्यत्रो विरोध पनि गरिबक्सेन, उहाँले पत्रकार सम्मेलन गरेर छोडेर गइबक्स्यो नि। यही संसद प्रतिनिधि सभा संसदको 2/3 बहुमतले यो देशमा राज संस्था फालेको ठिक भएन, सबै मिलेर राष्ट्रिय एकता कायम गरेर जाउँ। जस्तो कम्युनिस्टहरूको जनताको बहुदलीय जनवादमा पनि प्रजातान्त्रिक शक्ति, लोकतान्त्रिक शक्ति, गणतन्त्रवादी शक्ति सबै मिलेर देश चलाउँ भन्ने मान्यता हो मदन भण्डारीको। त्यस्तै किसिमले
अहिले त जनताको बहुदलीय जनवाद छोडिसके नि उनीहरूले त,
होइन, कतिले छोडे कतिले समातेका छन्, छोडे पनि नभनौँ, त्यही बेसबाट वामपन्थीहरूकै उनीहरूकै समीकरण 2/3 बहुमतबाटै उनीहरूले राज संस्थालाई पुनर्स्थापना गरिदिए राम्रो। यसले के हुन्छ भने कसैको हानि नोक्सानी भएन,
त्यसो गर्ने सम्भावना छ, गर्छन् यिनीहरूले।
सम्भावना छ कि भन्ने एउटा थियो, अब अलिक छैन जस्तो हुँदैछ, तैपनि भन्न सकिन्न, किनभने राजनीतिका सम्भावनाहरू जहिले पनि रहन्छ। एउटा यो भयो, एउटा यो गऱ्यो भने सबैलाई राम्रो, कुनै प्रब्लम भएन। हामीले अलिकति मिस्टेक गरेछौँ, देशभित्रकै शक्ति नमिल्दा राष्ट्रिय एकता कायम भएन, अब हामी गल्ती सच्याउन चाहन्छौँ भनेर कतिपय कुरामा जनतासँग माफी मागेर उनीहरूले सच्याउने एउटा आधार चाहिँ त्यो सबभन्दा राम्रो होइन। भले हामीले संविधान जलाउने च्यात्ने काम गरेका छौँ, तर दुनियाँले यो संविधानलाई मान्दैन हुनाले, हुन त इन्डियाले मानेको छैन, अरू शक्तिहरूले मान्दैन हुनाले ठिकै छ त्यो पनि होइन, किन झगडा गर्ने, किन द्वन्द्व गर्ने, त्यो सबभन्दा राम्रो बाटो। अदरवाइज राज संस्था पुनर्स्थापना गर्नका लागि र हामीले चाहेको जस्तो व्यवस्था कायम गर्नका लागि एउटा मिसन बनाउँदैछौँ हामी। त्यो मिसनको बारेमा आज म भन्दिनँ, त्यो चाहिँ दोस्रो चरण हो। त्यो मिसन हामीले नचाहेर पनि आवश्यक पर्यो, हामी द्वन्द्व गर्न चाहँदैनौँ, तर त्यो
त्यो मिसन भनेको चाहिँ के हुन्छ? शान्तिपूर्ण हुन्छ, हिंसात्मक हुन्छ
मिसन जे पनि हुनसक्छ। मिसन भनेको के हो भने कि आफू छैन कि समस्या छैन, त्यो चाहिँ आफू हुन्छ।
भनेको त तपाईँ द्वन्द्वमा जाँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ,
होइन, म त्यो भन्दिनँ। म पहिले के भन्दैछु भने पहिले संयमताको बाटो, वैधानिक बाटो, डेमोक्रेटिक बाटो भनेको यही पार्लियामेन्टले राज संस्था फर्काओस्, यो राम्रो कुरा हो, म भन्दैछु।
जुन सम्भावनै छैन।
अब सम्भावना छैन नभनौँ, तपाईँले भने जस्तो कम छ, तपाईँले ठिकै भन्नुभएको छ, सम्भावनै छैन नभनौँ, सम्भावना छ, एकदमै कम छ। यही कम सम्भावना भए तापनि यो बाटो सबभन्दा राम्रो। दोस्रो बाटो भनेको मिसन बनाएर मुभमेन्टमा गएर जनताद्वारा जनताले नै राज संस्था ल्याउने बाटो छ। त्यो बाटोको त्यो मार्ग अब हामी तय गर्न खोज्दैछौँ। हामीलाई त्यतातिर जान चाहिँ बाध्य नपारियोस्। अब हामीसँग धेरै समय पनि छैन होइन। उहाँहरूले त्यो सोच्नुभयो भने संविधान संशोधनको माध्यमद्वारा अरूका पनि चाहिँ एड्रेस नभएका कुराहरू एड्रेस गरेर राज संस्थालाई पनि उनीहरूले पुनर्स्थापन गरिदियो भने सबभन्दा उत्तम बाटो त्यो। गरेन भने त हामीले मिसन बनाएर मुभमेन्टमा जाने कुरा त बाँकी नै छ, छँदैछ।
भनेको तपाईँले मिसन भन्दै अब यसलाई देशलाई फेरि नयाँ द्वन्द्वतिर लान खोज्नु भएको हो कि तपाईँहरूले भन्ने एउटा हाम्रो आशंकाको कुरा।
होइन, बिल्कुल होइन। हामी जातीयताको कुरा गर्दैनौँ, क्षेत्रीयताको कुरा गर्दैनौँ, जनता जनता विभाजित गर्ने कुरा गर्दैनौँ। हामीले त जनतालाई युनाइट गरेर विदेशीको दलाली गर्ने नेतालाई डिभाइड गरेर भ्रष्टाचारीहरूलाई ठेगान लगाउने मिसन हो त्यो।
जस्तै अहिलेको राजनैतिक संरचना नि, जस्तै समानुपातिक निर्वाचन प्रणालीको कुरा अनि चाहिँ सङ्घीयताको कुरा, यो चाहिँ के हो तपाईँहरूको?
हजुर।
यसमा चाहिँ के छ धारणा?
अब समानुपातिकलाई हेर्नुभयो भने त सबै स्वास्नीपातिकतिर गएको छ। तपाईँले चाहिँ यो अरू अरूलाई मिलाउने समानुपातिक के समायोजन के भन्नुभयो अर्को यो सङ्घीयता होइन।
सङ्घीयता
अब यो कुरा कस्तो छ भने असम्भव कुरा। हाम्रो यो सबैलाई मिलाउने खालको चाहिँ एउटा गाविसमा पनि कुनै जातिको वर्चस्व छैन, मिलेरै बस्या हो। अब कुरा कति चाहिँ हो भने नारायण हिटीको पावर या सिंहदरबारको पावर, साधन स्रोत शक्ति तल जनतामा चाहिँ जानुपर्छ। तर जाने मोडस अपरान्डी यो होइन। यो अहिले देखिहाल्नुभयो, यिनीहरूले 9 देखि 17% मात्रै खर्च गर्न सकेको छ। यिनीहरू टोटल्ली यो 1.5-2 वर्षमा फेल भइसकेको अवस्था छ। र फेरि पनि यस्तै हो, यिनीहरूले चाहिँ कर्मचारी समायोजन गर्न पनि सक्दैन, माथिको डाक्टरहरूलाई हेल्थ एसिस्टेन्टलाई गाउँमा पठाउन पनि सक्दैन, स्वास्थ्य चौकीहरू खोलेर मात्रै हुँदैन। किन भन्दा गाउँ पुरै खाली हुँदैछ, सबै rural to urban migration pattern बढेर गएको छ, कोही गाउँ जान चाहँदैन, सबै बाँझै छ। यस्तो अवस्थामा चाहिँ यो अवस्थामा यिनीहरूको सङ्घीयता चल्दैन।
तपाईँहरू आउने बित्तिकै चाहिँ यो जादुको छडी छ तपाईँहरूसँग कि जसले यसलाई बदलिहाल्नुहुन्छ?
होइन, त्यो म भन्दिनँ, त्यो चाहिँ तपाईँले बडा राम्रो क्वेसन गर्नुभयो, त्यो म भन्दिनँ। तर हामी सुरुवात गर्छौँ। हामी के गर्छौँ भने हामी चाहिँ खास समाजवाद चाहिँ हामी सुरु गर्छौँ। खास समाजवादमा के हुन्छ भने राज्यको ढिकुटी भर्नलाई उत्पादन बढाउने अनि मात्रै वितरण।
भनेको अहिलेको समाजवाद उन्मुख भनिएको संविधान
यो त पुँजीवाद उन्मुख छ।
र अर्को चाहिँ वामपन्थीहरूको वर्चस्व भएको सरकार अथवा राजनैतिक सिस्टम, यो गलत हो, राजनीतिक पार्टीहरू नै गलत हुन् भन्ने हो तपाईँहरूको आइडियोलोजी।
साँच्चै भन्नुहुन्छ भने त अहिले देखिएका वामपन्थीहरू यिनीहरू रियल सेन्समा वामपन्थी नै होइनन्। उनीहरू त के हो भने सर्वहाराको अधिनायकत्वको नाममा सर्वहारामाथि कन्चटमा पेस्तोल देखाएर आधिपत्य जमाउने जमातहरू त्यहाँ पुगेका छ। हिजो शाह राजाहरूको रिसले, केन्द्रीय सत्ताको रिसले गर्दा उनीहरू वामपन्थी भएका मात्रै थिए। ती वामपन्थी आज कहाँ गयो भने होली वाइन खाइसकेपछि त उनीहरू त क्रिस्चियन करणमा परिणत भइसके नि। उनीहरूको मास्टर त तपाईँले युरोपियन युनियन हो, किनभने धर्मनिरपेक्षता त फ्रान्स र जर्मनबाट आयो। धर्मनिरपेक्षता भनेको त कुनै धर्मको बारेमा कुरै गर्न पाइँदैन, लुगाहरू त्यो लाउन पाइँदैन, बुर्का लगाउन पाइँदैन, आवरणमा पनि धर्मको बारेमा केही गर्न पाइँदैन भन्ने व्यवस्था हो। त्यसले चाहिँ के गर्यो भने नेपालमा चाहिँ त्यसको पहिलो शिकारलाई चाहिँ राज संस्था हुन पुग्यो। अब बेलायतमा पनि त्यो दशा हुन्थ्यो, तर बेलायतले चाहिँ युरोपबाट ब्रेक्जिट गर्यो। अमेरिकामा पनि डेमोक्रेटहरू धर्मनिरपेक्षताको नाममा त्यहाँ बवाल खडा गर्न चाहन्थे महिलाहरूलाई विकृत बनाएर, तर डोनाल्ड ट्रम्पलाई ल्याएर उनीहरूले त्यो सुधार गरे। भन्दा हामी कहाँ चाहिँ के भयो भने राज संस्था खतम पारेर धर्मनिरपेक्षतावादीहरूले बढी नै यहाँनिर अत्याचार गरेर होली वाइन पिए। तपाईँलाई थाहा छ होली वाइन पिलाउने माता आज जेलमा छन् होइन। प्रधानमन्त्री 4-4 दिन होटलमा बसेर होइन सबै काम छोडेर तिनलाई स्वागत गर्दै थिए भने यिनीहरू कसरी कम्युनिस्ट हो? यिनीहरू त क्रिस्चियन हो नि,
होली वाइन खानेहरू कम्युनिस्ट हुन सक्दैनन्, तपाईँको निष्कर्ष।
होइन? त्यसो भने होली वाइन खाने कम्युनिस्ट हुन सक्दैनन् भन्ने होइन, तर उनीहरू के गर्यो भने उनीहरू अर्को चुनावको लागि उनीहरू पैसा जस्तोसुकै खाले पैसा पनि उनीहरू कलेक्सन गर्न चाहन्छन्। भन्दाखेरि उनीहरू चाहिँ जनताको मन जितेर चुनाव जित्ने होइन कि जनतालाई खरिद बिक्री गरेर उनीहरूले कर बल छल गुन्डागर्दी गरेर माफियाको पैसा लिएर तस्करको पैसा लिएर गुन्डाहरूसँग मिलेर दूतावासको पैसा स्वीकारेर चुनाव लड्ने प्रवृत्तिले गर्दाखेरि उनीहरूलाई कम्युनिस्ट भन्न मिल्दैन।
मैले अहिलेसम्म तपाईँबाट नबुझेको कुरा नि, तपाईँहरू इलेक्सनमा जानु भएको छैन, सङ्घर्ष के हो बताउनु भएको छैन, राजा पुनर्स्थापित गर्ने कुरा गर्नुहुन्छ, त्यो बाटो चाहिँ के हुन्छ अलिक केही त बताउन मिल्छ नि।
हजुर। मैले तपाईँलाई दुईटा बाटो भनिसकेँ, त्यही नै हो। एउटा यिनीहरूले राम्ररी फिर्ता गरिदियोस्, गर्दैन भन्नुहुन्छ तपाईँले, ठिक छ तपाईँकै कुरामा आउँदा।
यिनीहरूले जुन गर्ने सम्भावनै छैन
दोस्रो भनेको चाहिँ जनस्तरबाटै जनता र राजा मिलेर नै राज संस्था।
भनेको जनता मिलेर गर्ने भनेको सङ्घर्ष गर्ने हो, द्वन्द्व गर्ने हो, आन्दोलन गर्ने हो अथवा जनमतमा जाने हो, के हो यो चाहिँ?
मैले पहिलो बाटो पनि खुल्ला गरेको हुनाले यो जवाब म तपाईँलाई अहिले दिइहाल्दिनँ, किनभने मैले एउटा शान्तिपूर्ण बाटो एक नम्बरमा भनिराखेको छु र हामी अहिले डेमोक्रेटिक कुरा मात्रै गरौँ।
अनि
दोस्रो मैले अघि यति मात्रै भने कि हामी छैन कि समस्या छैन भनेपछि तपाईँले आफै बुझ्नुहुन्छ नि दोस्रो बाटो त।
अर्को चाहिँ हामी सङ्घीय संरचनामा पनि गइरहेछौँ।
हजुर।
7वटा प्रदेश बनिया छ, प्रदेशको आफ्नै पार्लियामेन्ट छ, आफ्नै मन्त्री परिषद छ, सङ्घीयताको अभ्यास पनि भइराखेको छ। यो सङ्घीयताबारे चाहिँ तपाईँहरूको धारणा के हो?
हाम्रो सङ्घीयता बारेमा अत्यन्तै पोजिटिभ धारणा छ, तर यो टाइपको सङ्घीयता चाहिँ यो खर्चिलो हुन्छ। हामीले के भनेको भन्दा सङ्घीयतामा जाने भने तिनवटा सङ्घ बनाऊ, गण्डकी, कोशी, कर्णाली, उत्तर दक्षिण, तिनवटा मात्रै। अनि के हुन्छ भने तिनवटामा इन्फ्रास्ट्रक्चरहरू डेभलप गरौँ होइन, केन्द्रको अधिकार तल चाहिँ दिनुपर्छ, किन भन्दा रुलिङ क्लास इन काठमाडौँले चाहिँ अधिकार चलाएको कुरा अब जनताले मान्दैन, जनतालाई अधिकार चाहियो, तर यो टाइपको होइन, यो टाइप खर्चिलो छ, यो पार लाग्दैन। तिनवटाबाट जाउँ, बडा होसियारीपूर्वक जाउँ भन्ने हो।
अहिलेको चाहिँ कस्तो छ अभ्यास अहिले हाम्रो 7वटा?
अहिलेको भयङ्कर भयङ्कर खर्चिलो छ र यो नयाँ शोषक पैदा गर्ने व्यवस्था छ। यो तपाईँ तल जानुभयो भने भयावह स्थिति छ। एउटा मोटरसाइकल रिपेयरिङ गरेको 40,000 लिन्छ उनीहरू आफै नियम कानुन बनाउने, आफै खर्च गर्ने, जनताको पैसालाई यति नराम्रोसँग साइफनिङ गरिरहेको छ, दुरुपयोग गरिरहेको छ कि भनेरै साध्य छैन। यो केन्द्रले पनि कन्ट्रोल गर्न सक्दैन। यो 700 कतिवटाको चाहिँ त्यो महालेखाले पनि रेकर्ड राखेर उनीहरूका नियम कानुनहरू त्यो म्यानेज गर्ने स्थिति नै छैन। तपाईँ महालेखा कसैले ल्याएर तपाईँ इन्टरभ्यू लिनुहोस्, उसले के भन्छ, त्यो पारै नलाग्ने कुरा हो। यो अति ठुलो भयो।
हामी यो मेन प्रसङ्गबाट अलिकति बाहिर जाउँ। यो सामाजिक न्यायको कुरा, खास गरी यसमा अब पछिल्ला पटक केही प्रतिनिधि घटनाहरू अगाडि आइरहेका छन् केही समयदेखि नै, जस्तै निर्मला को चाहिँ बलात्कारपछि हत्याको कुरा, अनि कुमार पौडेल लगायत केही मान्छेहरूको इन्काउन्टरको कुरा, जुन राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो प्रतिवेदनमा गैरन्यायिक हत्या नै भन्ने टाइपले उल्लेख गरिराखेको छ।
हजुर हजुर, हत्याकाण्ड, हत्या, हजुर हजुर हजुर,
अनि अर्को चाहिँ अब अहिले ताजै भइराखेको एकदमै चर्चामा रहेको विषय शालिग्राम पुडासैनी आत्महत्या प्रकरण, यो चाहिँ के हो?
शालिग्राम हजुर।
यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ टोटल्ली राज्यको श्वेत आतङ्क हो।
राज्यले यो राज्यमा आउनेहरू अझै पनि रेड आतङ्कको धङधङ्गेले नछोडेको मान्छेहरू छ र यिनीहरू के गरिराखेको छ भने उनीहरूलाई मन नपरेको मान्छेहरूलाई दुःख दिने काम गरिरहेको छ र मन परेको मान्छेलाई उनीहरूले उन्मुक्ति दिने काम।
भनेको रवि यो सत्तालाई मन पर्दैन र दुःख दिइरहेछ भन्ने निष्कर्ष बुझौँ म, अथवा हाम्रो श्रोताहरूलाई त्यसरी बुझ्दा हुन्छ?
यो त मैले भन्दा पनि नेपाली जनताले त्यसरी बुझेको छ र संसारभरि बस्नुभएका नेपालीहरूले रविलाई दुःख दिएको कुरा त यो राज्यले श्वेत आतङ्क मचायो, भ्रष्टाचारीहरूको विरोध गर्ने एकजना होइन पत्रकारलाई दुःख दियो भन्ने आधारमा हुन्छ।
अनि त्यसो भए तपाईँहरूले उहाँको पक्षमा आवाज बुलन्द गर्नु भएको छ?
हामीलाई त्यो अहिले त्यति त्यो हदमा हामी अहिले जानु हुँदैन, किन भन्दाखेरि रविजीका पनि गल्ती छन् भने या उहाँले पनि फटाइ गर्नुभएको छ भने दोषीले त होइन, दोषीलाई त कारवाही गर्नुपर्छ, मान्छेले त न्याय पाउनुपर्छ भन्ने सम्म हो। हामी त्यो लेभलमा घटेर नारा जुलुस गर्दैनौँ, त्यस्तो होइन।
यो त डबल स्ट्यान्डर्ड जस्तो भयो नि। तपाईँ एकातिर राज्यले श्वेत आतङ्क मच्यायो र लाल आतङ्क मच्यायो भनिरहनु भएको छ,
होइन होइन, श्वेत आतङ्क मचाएको कुरा रविको केसमा चाहिँ त्यो किन भन्न सकिन्छ भने रविलाई या अरूलाई, अरू दुईजनालाई पनि यो यति लामो किसिमको कस्टडीमा राख्ने तरिका चाहिँ हेर्दा राज्य श्वेत आतङ्क मचाइराखेको स्पष्ट छ। किन भन्दा अनुसन्धान यति लामो हुनु पर्दैन, रवि भागिहाल्ने पनि होइन नि, एउटा वकिल राखेर चाहिँ छोडिदिएर उहाँलाई तारिकमा छोडिदिए भइहाल्थ्यो। यो जुन किसिमको काम भइरहेछ राज्यबाट, यो मान्छेहरूलाई मन परेको छैन कसैलाई पनि।
तपाईँहरूलाई पनि मन परेको छैन।
यो चाहिँ मलाई पनि मन परेको छैन पर्सनल्ली, र हामी कसैलाई यो मन परेको के हुनुपर्छ भने हरेक कुरा छिटो छरितो हुनुपर्छ र त्यो एकदम इरिटेट गर्ने खालको, मान्छेलाई दुःख दिइरहने खालको होइन, मान्छेलाई सडकमा आउने वातावरण बनाइरहने खालको, शान्ति व्यवस्था भङ्ग गरिरहने खालको काम त राज्य आफै गरिरहेछ।
तर एक थरी मान्छेहरूले चाहिँ के भन्छन् भने यो त एउटा फौजदारी न्यायिक प्रक्रियामा गइसकेको कुरा हो, कसैको ज्यान गइराखेको छ, उसले क्लेम गरेको छ भिडियो बनाएर भने त्यसलाई त्यो मान्छेलाई अनुसन्धान गर्न राज्यले पाउँदैन भन्नु कति जायज हो भन्ने तर्क छ नि।
हजुर, पाउँदैन भन्ने कुरा त कसैले भन्नै मिल्दैन। राज्यले यस्तो कुरालाई शान्ति सुव्यवस्था खलबली नै गरी अनुसन्धानमा राखिरहेर गिजलिरहनुहुन्न भन्ने मात्रै हो। त्यसलाई छिटो हुनुपर्छ, छिटो छिटो टुङ्ग्याएको भए 5 दिनमा उसलाई छोडिदिएको भए राम्रो।
यसलाई छिटो टुङ्ग्याउनुपर्छ भन्ने महत्त्व।
हामीले यसरी यो कसैको पक्ष विपक्ष लिने, राज्यले अनुसन्धान गरेको कुरा गलत भन्ने होइन, तर राज्यले धेरै लामो जुन गरिरहेको छ यसले के देखिन्छ भने राज्य कतै एकदम जनतालाई दुःख दिन त खोजिरहेको छैन, दुई तिहाईको उन्माद त देखाइरहेको छैन भन्ने चाहिँ देखिन्छ।
जस्तै इन्काउन्टरको प्रसङ्ग केही टिप्पणी।
इन्काउन्टरको विषयमा पनि मान्छेहरूलाई चाहिँ मारिहाल्ने कुरा चाहिँ त्यति राम्रो होइन, किनभने अब अरू पनि प्रक्रियाहरू छन् र हाम्रोमा मृत्युदण्डको कानुन छैन। मान्छेलाई त सुध्रिने मौका दिनुपर्छ। क्रिमिनोलोजी, पुलिसको क्रिमिनोलोजीले पनि एकपटक, दुईपटक, तिनपटक सुध्रिने मौका दियो, चारपटकमा मानेन भने कारवाही गर भन्ने हो नि। त्यसले गर्दा चाहिँ यिनीहरू के गर्छ भने कहीँ उनीहरूको ग्रुप के मिलेन भने अनि चरीलाई जस्तै अरू इन्काउन्टर गरिदिने, मारिदिने, आफ्नो आफ्नो ग्रुप आफ्नो आफ्ना गुन्डा छन्, किनभने यो गुन्डाहरूको शासन हो र चुनावमा पनि गुन्डा प्रयोग गरेर जितेको हुनाले यिनीहरूले आफ्नो अनुकूल भएन भने इन्काउन्टर गर्छ।
यो बेथिति र भ्रष्टाचार एकदम बढिराखेको छ भन्ने आम जनमानसमा बुझाइ छ।
हजुर,
अनि तपाईँहरूले यो बेथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोल्नु दायित्व हुन्छ कि हुँदैन? बोल्नु भएको छ?
हामीले बोलिरहेका छौँ। हामीले चाहिँ यो व्यतिथिको विरुद्ध अहिले पनि हामीले बोलेको नै त्यही हो कि यो सिस्टम रहेसम्म व्यतिथि रहन्छ, किनभने राजनीतिमै राजनीतिक अपराधीकरण, राजनीतिमा व्यापारीकरण छ नि। जब कोही मान्छे चाहिँ टिकट लिने बेलादेखि नै ब्रिफकेसको तौलको आधारमा टिकट बाँड्छ भने उसले चाहिँ भोलि गएर त अब 2 करोड 4 करोड खर्च भए असुल गर्नु परिहाल्यो। एउटा त्यो भयो। राजनीतिमा टोटल अपराधीकरण चाहिँ यो 46 सालपछि मैले देखेको, यो अहिलेको कुरा होइन। राजनीतिमा चाहिँ व्यापारीकरण छ, यो पनि 46 सालपछि बढेको छ, अहिले झन् बढेको छ। अब राजनीति त कस्तो भयो भने नि, नेपालको राजनीति कस्तो स्थितिमा पुग्यो भने यो दानव गुरु शुक्राचार्यलाई पनि लाज हुने गरी नेपालको राजनीति त एउटा राजनीतिक रेड लाइटमा परिणत भइसकेको छ, यति विकृत छ। तर यसो हुनुको पछाडि चाहिँ सबभन्दा मेजर कारण त राजनीति हो, अहिलेको विकृत राजनीति। अर्को कारण के हो भने कर्मचारी तन्त्रको तलब कम हुनु हो। जस्तो अहिले भन्सारमा 20% मात्रै भन्सार उठ्छ, 80% खल्तीमा हाल्छ मान्छेले। भन्सारको कर्मचारीले महिनाको 50-52 लाख कमाउँछ, यता अर्कोले 30,000 मात्रै कमाउँछ। त्यो कारणले गर्दा 30,000ले त उसलाई त सबै म्यानेज गर्न पुग्दैन र उसले चाहिँ भ्रष्टाचार गर्नु चाहिँ उसको बाध्यता जस्तो छ कर्मचारी तन्त्रको। त्यसले गर्दा हामीले भ्रष्टाचारको विरोध गर्दा भ्रष्टाचारलाई कम गर्ने उपाय पनि हामीले सँगसँगै बताउनुपर्छ। भनेपछि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले लिकेज कन्ट्रोल गर्नु पर्यो, भन्सारको एयरपोर्टको लिकेज कन्ट्रोल गर्नु पर्यो। यसो भन्दाखेरि लिकेज कसले कन्ट्रोल गर्ने? 33 किलोको सुनको फाइल प्रधानमन्त्रीज्यूले घरमा हालिदिएर बस्नु भएको छ, 38 क्विन्टल सुन त्यहाँबाट गायब भएको छ।
अब त्रिभुवन विमानस्थल र हाम्रो भन्सारमा चाहिँ 20% पनि कर उठ्दैन, 80% लिकेज छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब भ्रष्टाचार कन्ट्रोल कसरी गर्ने भन्दा अब तरिकाहरू त छन्, तीभित्र पहिले त सुधार गर्नु पर्यो। हामी आयो भने यो सुधार गर्छौँ। हामीले त्यसलाई 90% हामीले उठायौँ भने कर्मचारीको तलब हामीले डबल गरेर पनि प्रशस्ति पैसा बच्छ, सबैलाई बढाउन पुग्छ। त्यसले गर्दा त्यो भ्रष्टाचारीहरूलाई सेट गरेर भोलि राजनीतिक अभिष्ट पुरा गर्नको लागि त्यो एजेन्टहरू खडा गरेर चलाएको व्यवस्था कस्तो कतिसम्म छ भने महालेखामा आफ्नो मान्छे हाल्ने, अख्तियारमा आफ्नै मान्छे लाने, अनि त्यहाँबाट पनि पैसा उठाउने, सबै अपराधीकरण व्यापारीकरण चाहिँ बालुवाटारबाट हुने गर्छ भने कसरी कन्ट्रोल हुन्छ यो व्यवस्थामा?
भनेको हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने यहाँहरूको निष्कर्ष हो।
यो सिस्टम रह्यो भने म गए पनि तपाईँ गए पनि भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकिँदैन। सिस्टम चेन्ज गर्नुपर्छ।
हवस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, धन्यवाद।
हस्, धन्यवाद, खुसी लाग्यो।